नमस्कार। आज हामी एउटा निकै रोचक विषयमा कुरा गर्दैछौँ। यो उज्यालो अनलाइनमा मिलन तिमिल्सिनाले लेख्नुभएको एउटा लेख छ नि।
ए, त्यो दैलेखमा मिथेन ग्यास भेटिएको बारेको हो क्यारे, भुइँमान्छेको कथा भनेर।
हो, त्यही धनी भएको सपना देख्ने भुइँमान्छेको कथा। यसले कस्तो भने नि, दैलेखमा ग्यास भेटियो भन्ने खबरले एकजना साधारण मान्छेमा जगाएको त्यो आशा।
अनि त्यो आशा कसरी यथार्थसँग ठोक्किन्छ भन्ने कुरा आयो नि त।
बिल्कुल। कसरी यस्तो ठूलो राष्ट्रिय समाचारले मान्छेको मनमा सपना बुन्छ, तर त्यो सपना फेरि कसरी विगतका अनुभव वास्तविकतासँग जोडिन पुग्छ। आज यसैमा अलिक गहिरिएर हेरौँ न त। कथा सुरु हुन्छ एकजना भुइँ मान्छे, अब गोजीमा सुको छैन, झोक्राएर बसेको छ, एकदम निराश।
सामान्य अवस्था हैन धेरैको।
हो, तर त्यही बेला उसले रेडियोमा सुन्छ, ओहो, दैलेखमा त 50 वर्षलाई पुग्ने मिथेन ग्यास पो भेटियो रे।
ए, ठुलै खबर।
अन्त के चाहियो, उसको दिमागै घुम्छ, देशै धनी हुने भयो अब। देश धनी भएपछि म पनि धनी। उसको सोचाइ यति सिधा।
कति सरल तर्क, तर कति शक्तिशाली आशा जगाउने खालको।
हो नि। अनि त सपनाको तानाबाना सुरु भइहाल्छ। उसले सोध्छ, अब सिलिन्डर बोक्ने पर्दैन, पाइपबाटै भान्सामा ग्यास आउँछ, सर्र।
सित्तैमा।
सित्तैमा। खाना पकाउन नि सित्तै, बत्ती बाल्न नि सित्तै, बिजुलीको बिल त गइहाल्यो नि।
पैसा बचत हुने भयो।
अनि अझै छ, यो मिथेन ग्यासबाट त गाडी पनि चल्छ रे। भनेपछि हो, एउटा सानो गाडी किन्ने, यात्रु बोक्ने, सामान ओसार्ने, पेट्रोल डिजल किन्न नपरेपछि त कमाई कति हुन्छ होला।
गाडी किन्ने सपना। आम्दानी बढ्ने भयो।
छिट्टै ऋण तिर्ने, पैसा जम्मा गर्ने, घरमा दाल चामल तेल नुन त्यो किन्ने झन्झटै खत्तम। अनि पछि त पक्की घर।
पक्की घर, ब्याङ्कमा पैसा।
हो, अनि ब्याजैले बस्ने, काम किन गर्नु पर्यो र? घरको छतमा स्विमिङ पुल बनाउने, छेउमा पिङ हाल्ने, अनि हल्लिँदै मोबाइल हेर्ने, देश विदेश घुम्ने, कस्तो मजा।
यो सुन्दा त रमाइलो लाग्छ, तर यसले के देखाउँछ भने नि, खास गरी आर्थिक सङ्घर्ष गरिरहेका मान्छेमा यस्ता खबरले कति मनोवैज्ञानिक असर पार्छ। एउटा सानो प्रारम्भिक जानकारीको भरमा पनि कति छिट्टै कति विस्तृत सपना देख्न थाल्छ मान्छे।
हो त नि, मानवीय स्वभाव नै होला यो।
आशावादी हुनु राम्रो हो, तर कस्तो भने यो आशा अक्सर वास्तविकताको जमिनभन्दा धेरै माथि उडिरहेको हुन्छ के।
त्यही त। अनि ऊ त्यही सपनामा डुबेर काम खोज्ने विचार छोडेर हतार हतार घर फर्कन्छ। दिमागमा के छ भने कतै ग्यास पाइप जोड्ने मान्छे आइपो सके कि।
ए, तर बारीमा काम गरिरहेकी श्रीमती उसलाई यति चाँडो फर्केको देखेर छक्क पर्छिन्। अनि उसले सोध्छ, कोही आएको थियो र? अनि दैलेखको ग्यास पाइप जोड्ने कुरा गर्छ। श्रीमती त झन्झिल्ल।
हो, अनि यहाँनिर कथाले अर्कै मोड लिन्छ। श्रीमतीको प्रतिक्रियाले त्यो भुइँ मान्छेलाई सपनाको आकाशबाट खै कसरी भनौँ एक्कासी भुइँमा पछाडिदिन्छ, यथार्थमा फर्काइदिन्छ।
उनको प्रतिक्रिया भनेको खालि शङ्का मात्र होइन, त्यो त वर्षौंको अनुभवले, अतीतका तीता मिठा सबै कुराले सिकाएको पाठ हो। उनले सिधै सोध्छिन्, होइन उहिले पनि रेल आउँछ, पानी जहाज चल्छ भनेकै होइनन् र?
हो नि, बुढी गण्डकी बन्छ, देश सिङ्गापुर बन्छ,
घर घरमा सुख समृद्धि छाउँछ भनेकै हुन्, खोइ त के भयो त? यसले त पुराना सबै अधुरा वाचाहरू सम्झाइदिन्छ नि।
ती सबै सपना मात्रै भए।
अनि उनी अझ थप्छिन्, नेपाल स्रोतमा त धनी नै थियो नि, जल स्रोतमा दोस्रो धनी रे, तर हामीलाई पिउन पानी छैन। हरियो वन नेपालको धन बन्थे, वन सकिन लाग्यो। जडीबुटी, खनिज सम्पदा कति हो कति, खोइ त हामी किन सधैँ गरिब?
एकदमै मार्मिक प्रश्न।
हो। अनि उनले मिथेनकै कुरामा पनि एकदम व्यावहारिक प्रश्न सोध्छिन्। ल भेटियो रे, तर त्यो निकाल्न कति सजिलो छ, कति गाह्रो छ, त्यसलाई सफा गर्न, जम्मा गर्न अनि पाइपबाट घर घर पुर्याउन
कति खर्च लाग्ला, कति समय लाग्ला।
के यो साँच्चै सम्भव छ? नाफा कति हुन्छ? कहिलेदेखि निकाल्न सुरु गर्ने हो त? समाचारले त भेटियो भन्यो, तर यी सबै कुराको जवाफ खोइ त? यो महत्त्वपूर्ण कुरा हो। समाचारले सम्भावना देखाउँछ, तर त्यसलाई साकार पार्ने बाटो कति लामो र जटिल छ भन्ने प्राय बताउँदैन।
हो नि, श्रीमतीका यी तर्क सुनेपछि त बिचरा भुइँ मान्छेको त्यो सारा उत्साह, त्यो क्षणभरको धनी बन्ने सपना कस्तो भने नि पानीको फोका जस्तै फुट्छ।
निराशा छाउँछ फेरि।
खुइया लामो सास फेर्छ अनि आँगनको डिलमा थ्याच्च बस्छ। फेरि मोबाइल झिकेर हेर्न थाल्छ।
तर सामाजिक सञ्जालमा त अर्कै रङको छ।
फेसबुक, टिकटकतिर?
हो, मान्छेहरू चिच्याइरहेका छन्, अब नेपालले काँचुली फेर्छ, वा हामी धनी भयौं। अनि नेताहरू छन् त्यो ग्यास भेट्टाएको जस लिन तन्छाडा मछाड गर्दै।
ए, त्यो त भइहाल्छ नि।
यो सब देखेर ऊ फेरि पहिलेकै जस्तो झोक्राउन थाल्छ। आशा फेरि निराशामा बदलियो।
यो कथाले देखाउने मुख्य कुरा नै यही हो क्यारे। एकातिर त्यो ठूलो खबरले जगाएको आशा, सपना, अर्कोतिर वर्षौंको अनुभव, देखे भोगेको यथार्थ, विगतका असफलताले जन्माएको त्यो गहिरो शङ्का, यो दुई बीचको द्वन्द्व।
अनि अर्कोतिर
स्रोत भेटिनु राम्रो कुरा हो, तर त्यो स्रोतले आम मान्छेको जीवनमा साँच्चै परिवर्तन ल्याउनु अर्कै कुरा हो। निकै लामो र जटिल प्रक्रिया छ बीचमा।
हो, त्यो खाडल ठूलो छ।
यो कथाले त्यही खाडललाई निकै राम्रोसँग देखाएको छ।
त्यसो भए एउटा प्रश्न मनमा आउँछ, कुनै पनि स्रोत साधन भेटिनु र त्यसको लाभ साँच्चै आम मानिससम्म पुग्नु, यो बीचको दूरीलाई केले कम गर्न सक्ला? के कुराले यो खाडल पूर्ण मद्दत गर्ला?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। सायद यसमा नीति, कार्यान्वयन, पारदर्शिता अनि आम नागरिकको निरन्तर खबरदारी धेरै कुरा जोडिएलान्।
हो, यही प्रश्नमाथि विचार गर्दै आजको लागि हामी यहीँ टुङ्ग्याउँछौँ। फेरि भेटौँला।
हुन्छ, नमस्कार।